यति बेला राजविराजमा लाल पूर्जाका लागि भइरहेको आन्दोलन र लाल पूर्जा समस्या समाधानको विषय पेचिलो बन्दै गएको छ। विक्रम सम्वत 2016 सालमा राजविराज नगरपालिका स्थापना हुनु अघि यहाँ जङ्गलै जङ्गल थियो। त्यही जङ्गलप्रति क्षेत्रमा झन्डै 5200 परिवारलाई व्यवसाय गर्न तत्कालीन सरकारले जग्गा उपलब्ध गराएको थियो। त्यही बस्ती कालान्तरमा राजविराज सहर बनियो। यसरी दिएको जग्गालाई बिटोरी नाम दिइएको थियो। यो बिटोरी जग्गाको भोग चलन गर्नेहरूसँग नगरपालिकाले कर लिने नियम बनाएको थियो। यही नियम अनुसार कर बुझाउँदै आएका नगरवासी 67 वर्ष हुँदा पनि लाल पूर्जा नदिएको भन्दै अहिले आन्दोलनमा उत्रिएका हुन्।
यहाँनिर अवस्थामा जनताहरू आफ्नो घरबाट होइन एउटा एकदम डरलाग्दो अवस्था भइरहेको छ, किनभने अहिलेसम्म लालपुर्जा पाएको छैन होइन। र मेन कुरा एकजना लालपुर्जा पाउने अर्कोले लालपुर्जा नपाउने यो कुरा पनि एउटा आधार भएको छ।
हामीहरूको एक सूत्र माग हो, हामीहरूको बिक्री जमिनको लाल पूर्जा चाहियो। यसमा हामीहरू त्यसै कारण धरनामा बसेको छौँ। यहाँको तपाईँको सिडिओ साहबलाई नेतृत्व गर्नु भएको छ, नापीलाई यहाँ त्यसैमा राख्नु भनेको छ। हामीलाई अहिलेसम्म लाल पूर्जा पाएको छैनौँ। हामीलाई एक सूत्र माग हो, हामीलाई लाल पूर्जा चाहियो।
नेपालको पहिलो प्लानिङ सिटी राजविराज आज यो अवस्थामा आउँदा या त यहाँका जिल्ला प्रशासन जुन आउनु भएको छ त्यो बुझेको छैन, या त कसैको मनमा केही कालोपन छ त्यसले बुझेको छैन। आज पाँचौं हजार परिवारलाई राजविराजको अवस्था, व्यापारी अवस्था, राजनीतिक अवस्थालाई जोडेर सम्भव छ त?
राजविराज नगरपालिकाले भने बिटोरी जग्गा भोग चलन गरे बापत कर बुझाउँदै आएका नगरवासीलाई लाल पूर्जा दिनुपर्ने माग जायज भए पनि कानुनी अडचन रहेको तर्क गरेको छ। नापी विभाग र नगरपालिकाले बिटोरी जग्गाको लाल पूर्जा सहितको स्वामित्व नगरवासीलाई दिने काम सङ्घीय सरकारबाटै हुन सक्ने भन्दै यसअघि नै पत्रचार गरिसकेको जनाएका छन्।
र मलाई पनि दुःख लाग्छ, मेरो वडामा करिब तपाईँलाई 60 बिघा करिब करिब जग्गा मेरै वडामा बिटोरी जग्गा पर्छ र यहाँका जनताहरू पनि यो समस्या लिएर चाहिँ तपाईँलाई ग्रसित छ। बिटोरी जग्गा विशुद्ध रूपमा नेपाल सरकारको हो र हामीलाई एउटा प्रशासन ऐनमा 173 नम्बरको धारामा प्रश्न भनेको छ कि जबसम्म यो बिटोरी जग्गाको सन्दर्भमा पार्लियामेन्टमा या सरकारले जबसम्म निर्णय गर्दैन तबसम्म तपाईँलाई यसको लिखित केही दिनु हुन्न भनेर एउटा ऐन चाहिँ हामीलाई आएको छ, निर्देशिका आएको छ।
नगरपालिकाले बनाएको नियम होइन यो, त्यतिखेर नेपाल सरकारले नै बनाएको नियम हो। र बिटोरी लिने अनि उहाँहरूलाई बसोबास गर्नको लागि त्यहाँ बसाएको थियो, बजार बसाउनको लागि। हामीले बिटोरी काटिरहेका छौँ, यो बिटोरी हो र यसको लाल पूर्जा बनाउनको लागि सम्बन्धित ठाउँमा त्यो पहल गरेका छौँ हामी।
मालपोतमा पनि यो जग्गा यसको श्रेष्ठता कायम भएको अवस्था छैन, देखिँदैन, श्रेष्ठता कायम दर्तै भएको छैन। बिटोरी जग्गा हुनलाई बिटोरी जग्गा सरकारी जग्गा हुनुपर्छ, हैन? गाउँ ब्लकको जग्गा यदि छ भने र त्यसलाई बिटोरी रसिद काटेको हो भने अर्को तथ्य के पनि छ भने बिटौरी रसिद काट्दैमा बिटौरी नै हुने होइन भन्ने पनि छ, है। अब हामीले राजविराज नगरपालिकालाई त्यही भन्छौँ, तपाईँहरूले बिटौरी रसिद काट्नुभयो, के आधारमा काट्नुभयो? कि यो जग्गा तपाईँको राजविराजको स्वामित्व अन्तर्गत हुनुपर्छ कि नेपाल सरकारको स्वामित्वको भित्रको हुनुपर्छ? त यहाँ नेपाल सरकारको नाममा श्रेष्ठता कायम भएको छैन भनेपछि त्यो जग्गा सरकारी होइन। अर्को कुरो तपाईँको नाममा पनि राजविराज नगरपालिकाको नाममा पनि श्रेष्ठता छैन, तपाईँले राजविराज नगरपालिकाले अधिग्रहण गरेको त्यस्तो कुनै रेकर्ड पनि छैन।
यता बिटोरी जग्गा भएका केही धनाढ्य व्यापारीलाई निकायले यसअघि नै लाल पूर्जा उपलब्ध गराइसकेको छ। तर अधिकांश निमुखा व्यवसायीले गिरोहलाई रकम बुझाउन नसक्दा लाल पूर्जा नपाएको विषय पनि उठिरहेको छ। यति मात्रै नभई एकातिर बिटोरी कर तिर्नेहरूलाई लाल पूर्जा उपलब्ध गराउने ठूलो रकम असुली गर्ने चलखेल पनि बढेको छ भने अर्कोतर्फ लाल पूर्जा माग गर्दै आन्दोलन जारी रहेका बेला त्यसको विपक्षमा पनि आवाज उठ्न थालेको छ। जेठ 19 गते युवाहरूको एक समूहले नापी कार्यालय सप्तरीमा निवेदन दर्ता गराउँदै राजविराजको करिब 70 बिघा बिटोरी जग्गा व्यक्तिको नाममा दर्ता गर्न नहुने भन्दै सङ्घर्ष थाल्ने चेतावनी दिएका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।